कङ्ग्रेस पार्टीले इतिहासलाई हेर्ने हो भनेदेखिलाई राष्ट्रिय दलित आयोग नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको छ। राष्ट्रिय दलित आयोगलाई संवैधानिक बनाउने काम पनि नेपाली कङ्ग्रेस अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको पालामै भएको थियो। तसर्थ अहिले वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसले यो अहिले हामीले भनिरहेका कुराहरूलाई कसरी गर्न सक्छ भन्ने कुरा सँगसँगै नेपाली कङ्ग्रेस पार्टीले अहिले यो जुन चाहिँ वडा सदस्यको जुन मैले अघि पनि भने हरेक वडामा चाहिँ दलित महिला अनिवार्य भनेर राख्दै गर्दा यो पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको थियो।
यो काङ्ग्रेसलाई पनि दबाब हो यो समग्रमा यो।
तर मैले के भनिरहेको छु त भन्दा यो अहिले हामीले चाहिँ पाइरहेको अधिकारभन्दा कम्तीमा पनि यसलाई अपग्रेड गराउने मापदण्ड के हो, यसको मापन के हो? हामीलाई अहिले चाहिँ दलित समुदायको जति अधिकार दिएर नेतृत्वमा ल्याइरहेको अवस्था छ, तर त्यसमै सीमित राख्ने हो या नेपाली कङ्ग्रेसले पनि यसलाई चाहिँ अपग्रेड गर्नु छ भन्ने कुरामा नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यसको बहस छलफल भइरहेको छ र नेपाली कङ्ग्रेसले पनि अहिले हामीले राखेका मागहरूलाई सम्बोधन गर्नको निमित्त हामीले विभिन्न चरणमा चाहिँ कुराहरू राखिरहेका छौँ र छलफल गरिरहेका छौँ। तसर्थ मलाई लाग्छ कार्यान्वयन गर्ने पक्षमा लाग्छ। यसको लागि पनि तपाईँको के छ भन्नु होला भने अहिलेसम्ममा संविधानमा उल्लेखित जुन अधिकार छ त्यो हामीले भनिरहेका छौँ कि सफल ढङ्गबाट कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसको निमित्त त्यो जिम्मेवार नेपाली कङ्ग्रेस पार्टी पनि हो। नेपाली कङ्ग्रेस पार्टी सबै दलहरूले अहिले जुन कार्यान्वयन गरिरहेका छन् त्यो सफल ढङ्गबाट कार्यान्वयन नभएको कारणमा हाम्रो आजको माग संविधानमा उल्लेखित अधिकारलाई कम्तीमा पनि सफल ढङ्गबाट कार्यान्वयन गर्नु पर्यो, पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो र थप अहिले आइरहेका नेतृत्वहरूलाई अपग्रेड गराउने मापदण्ड के हो, मापन के हो, त्यसको पनि निर्देशन निर्धारण गरियोस् भन्ने हाम्रो माग हो। त्यसको निमित्त हामी सबै पार्टी सँगसँगै नेपाली कङ्ग्रेस पार्टीलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।